शुभ बिहानी।
ॐ शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। नमस्तस्मै गणेशाय ब्रह्मविद्याप्रदायिने यस्यागस्त्यायते नाम विघ्नसागरशोषणे। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। शास्त्रको श्रवण गर्न कसरी त्यो अवसर प्राप्त हुन्छ? जब शौनक आदि ऋषिहरूले 12 वर्षसम्म चल्ने यज्ञको प्रारम्भ गरेका थिए र त्यो यज्ञमा वक्ताको रूपमा, वाचकको रूपमा सुतजी महाराज हुनुहुन्थ्यो। 88,000 ऋषिहरूले सुतजी महाराजबाट श्री गणेश पुराण श्रवण गर्दै थिए। गणेश पुराणको प्रारम्भ भएको थियो। सुतजी महाराजलाई उनीहरूले सत्कारपूर्वक आसनमा राखिसकेपछि ती ऋषिहरूले सुतजी महाराजलाई हात जोडेर उनीहरूले भन्दछन्, जन्म जन्मान्तरीयं नः स्थितं पुण्यं महत्तरं, जन्म जन्मान्तरीयं नः स्थितं पुण्यमहत्तरं, तेन सन्दर्शनं जातं सर्वज्ञस्य सुतस्तव। हे सुतजी महाराज, हामीले हजुरलाई एउटा वक्ताको रूपमा हजुर जस्तो सर्वज्ञ व्यक्तिलाई जसले विभिन्न वेद शास्त्रको सम्पूर्ण ज्ञान आफ्नो निधि बनाएको छ, आफ्नो सम्पत्ति बनाएको छ, त्यस्तो हजुरलाई हामीले वक्ताको रूपमा प्राप्त गरेका छौँ। र यो अवसर हामीलाई कसरी प्राप्त भयो? उनीहरूले भन्दछन्, जन्म जन्मान्तरको पुण्यको प्रभावले हाम्रो एक जन्मको पुण्यले मात्रै हामीलाई यो शास्त्र श्रवण गर्ने, यो ज्ञान हजुरको मुखारविन्दबाट यो ज्ञान प्राप्त गर्ने यो अवसर हामीलाई प्राप्त हुँदैन थियो। हाम्रो जन्म जन्मान्तरको अर्थात् धेरै जन्मको त्यो पुण्य सञ्चय भएर त्यो महान पुण्यको कारणले नै हजुरको दर्शन हामीलाई प्राप्त भएको छ। र उनीहरूले आफूहरूप्रति सुतजी महाराजलाई पुराण अर्थात् त्यो ज्ञानको गणेश पुराण श्रवण गर्नको लागि वक्ताको रूपमा प्राप्त गरिसकेपछि उनीहरूले अत्यन्त आफ्नो अहोभाग्य भएको ठान्दै ती ऋषिहरूले पनि प्रार्थना गर्दछन्, यो जीवन हामीलाई लाग्न सक्छ यो जीवन हामीले सजिलै प्राप्त गरेका हौँ। तर हाम्रा शास्त्रहरूले त्यस्तो भन्दैनन्। हामीले धेरै जन्मको पुण्यको कारणले यो जीवन प्राप्त गरेका हौँ। संसारमा धेरै जीवहरू छन्, धेरै किसिमका प्राणीहरू छन्, तर सबैले मनुष्यको जीवन प्राप्त गर्दैनन्। र संसारमा भएका जीवहरूमा यो मान्छेको जीवन, यो मनुष्यको जीवन अत्यन्त उत्कृष्ट मानिन्छ। आफूले चाहे अनुसार स्वतन्त्र रूपमा कर्म गर्न, आफ्नो इच्छा अनुसारको कर्म गर्न पाउने र त्यो कर्मबाट आफ्नो जीवनलाई लक्ष्य प्राप्तितर्फ अर्थात् मोक्ष प्राप्ति गराउन सक्ने मात्रै मनुष्यको जीवन हो। एउटा कुनै एउटा जीवले, एउटा कुनै जनावरले अथवा कुनै पक्षीले उसले चाहेर पनि त्यो अवसर प्राप्त गर्दैन कि आफ्नो यदि कुनै जीवको मुक्ति हुन्छ, मोक्ष हुन्छ भने त्यो मनुष्य जीवनबाट नै हुन्छ। अन्य प्राणीको जीवनबाट उसले मोक्ष प्राप्त गर्न सक्दैन। त्यसैले अर्थात् त्यो मोक्षको निमित्त आफूले इच्छाएको कर्म गर्ने अवसर मनुष्यलाई मात्रै प्राप्त हुन्छ। र त्यो मनुष्य भएर जन्मिसकेपछि पनि शास्त्रको ज्ञान सुन्न पाउनु, त्यो शास्त्रको ज्ञान जान्न पाउनु र त्यसले आफ्नो जीवनलाई एउटा सही मार्गमा लैजाने अत्यन्त पुनीत अवसर, त्यो सुन्दर अवसर प्राप्त गर्नु संसारमा अझै दुर्लभ चिज हो। त्यसैले भनिन्छ जन्तुनाम नरजन्म दुर्लभ मतः। विभिन्न जीवहरूमा, जन्तुहरूमा यो मान्छेको जीवन अत्यन्त दुर्लभ छ र त्यो दुर्लभ जीवन प्राप्त गरेर पनि हामीले जुन यहाँ शौनकादि ऋषिहरूले भन्छन्, जुन हजुरलाई वक्ताको रूपमा राखेर हामीले यो श्री गणेश पुराण श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ, यो हाम्रो धेरै वर्षको पुण्यको कारणले मात्रै प्राप्त गरेका हौँ भन्दै फेरि भन्छन् उनीहरूले, वयं धन्यतमा लोके जीवितं नः सुजीवितं पितरो वेदशास्त्राणि तपस्याश्रमये भच। वयं धन्यतमा लोके, यो संसारमा, आज हामी संसारमा हजुरको दर्शनबाट यहाँ शौनकादि ऋषिहरूले भन्छन् हामी अत्यन्त धन्य भएका छौँ। हामी मात्रै होइन, हाम्रा पिता पुर्खाहरू, वेद आदि शास्त्रहरू, हाम्रो तपस्या आश्रम व्यवस्था पनि धन्य भएका छन् कि जुन हामीले आज यो अवसर प्राप्त गरेका छौँ। यो अवसरले हामीलाई, हामी केवल जीवितम नह सुजीवितम, यद्यपि यो प्रकृतिमा भएका सबै प्राणीहरू बाँचेकै छन्, सबैले येन केन प्रकारले आफ्नो जीवन चलाएकै छन्, जीवनचर्या सबैको चलिराखेकै छ, तर पनि केवल चल्ने मात्रै होइन। आजसम्म हाम्रो जीवन पनि चलेको मात्रै थियो, तर आज हामी यस्तो उत्कृष्ट अवस्था प्राप्त गरिसकेका छौँ, यस्तो उत्कृष्ट स्थितिमा हामी पुगेका छौँ कि हजुरको दर्शनबाट हामी बाँचेका मात्रै छैनौँ, जीवितम नह सुजीवितम, हामी सही रूपमा जुन लक्ष्यका साथ यो जीवन प्राप्त गरेका थियौँ त्यो लक्ष्यतर्फ नै त्यही लक्ष्यगामी भएर हामी अत्यन्तै सुन्दर ढङ्गले हामी बाँचेका छौँ। त्यसो भएर हामी धन्य छौँ। हाम्रो जन्म जन्मान्तरको पुण्यको कारणले यो अत्यन्त पुनित अवसर हामीलाई प्राप्त भएको छ। यसले गर्दाखेरि केवल हाम्रो मात्रै होइन, हाम्रा पिता पुर्खाहरू, हाम्रा विभिन्न वेदादि शास्त्रहरू, हामीले गरेको तपस्या, विभिन्न आश्रम र हाम्रा ती पवित्र आचरणहरू, ती सबै धन्य छन्। त्यसो भएर हामी अत्यन्त श्रद्धा र विश्वासका साथ त्यो पवित्र भावनाले हामी केवल त्यही भगवान श्री गणेशका ती लीलाहरू, ती चरित्रहरू र त्यो विज्ञानयुक्त ज्ञान श्रवण गर्न हामी यहाँ उपस्थित छौँ भनेर ती ऋषिहरूले सुतजी महाराजप्रति त्यो श्रद्धाको भाव व्यक्त गर्दछन् र जसबाट आफूले वक्ताको रूपमा ल्याएर राखेको, त्यहाँ अत्यन्त सम्मान साथ राखेको व्यक्तिलाई उनीहरूले शब्दका वचनबाट, शब्दरूपी वाणीद्वारा पनि फेरि सम्मान व्यक्त गर्दछन्, आदर व्यक्त गर्दछन् र तत्पश्चात मात्रै त्यो ज्ञानको उपदेश त्यहाँबाट प्रारम्भ हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 4 गते मंगलबार, इस्वी सम्वत 2024 अप्रिल 16, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु, चैत्र शुक्ल पक्ष अष्टमी तिथि, पुनर्वसु नक्षत्र बिहान 6:38 तदुपरान्त तिष्य नक्षत्र सुरु हुनेछ। धृति योग बालपकरण, आनन्दादि योगमा स्थिर योग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज चैत्राष्टमी व्रत अर्थात् चैते दशैं परेको छ। सेतो मत्स्येन्द्रनाथको यात्रा र भक्तपुरमा छुमा गणेश यात्रा पनि आजको दिनमा गरिँदैछ। काठमाडौँमा सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त साँझ 6:29 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मान सम्मानमा वृद्धि हुनेछ। सरकार पक्षबाट सहयोग मिल्नेछ। त्यसैगरी पदोन्नतिको योग रहेको देखिएको छ। महत्त्वपूर्ण जिम्मेवारी हात लाग्ने सम्भावना पनि देखिएको छ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन्। निर्णय क्षमतामा वृद्धि हुनेछ। गरिएको निर्णय अत्यन्तै भविष्यको लागि समेत त्यो फलदायी बन्न सक्ने सम्भावना देखिएको छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। पठन पाठन र अध्ययन अनुसन्धानको क्षेत्रमा सफल बन्न सकिनेछ। त्यसैगरी साझेदारीमूलक कार्यमा पनि अगाडि बढ्न सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। दाजुभाइसँग सामान्य मनमुटाव उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। पेट सम्बन्धी समस्याहरू देखा पर्न सक्छ। स्वास्थ्यप्रति केही सचेत भएर अगाडि बढ्नुहोला। आजको दिनमा अरूको काम गर्दाखेरि बढी समय खर्चिनुपर्ने अवस्था पनि देखा पर्न सक्ने सम्भावना देखिएको छ। आर्थिक अवस्था पनि सङ्कट आउन सक्ने स्थिति देखा परेको छ। तथापि दाम्पत्य जीवनमा देखिएको असमझदारी हटेर जानेछ। पति पत्नीको सहकार्यबाट कुनै नयाँ कामको थालनी गर्न सकिने, सृजनात्मक सोचको विकास गर्न सकिने अवस्था पनि देखिएको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण काम गर्नुपर्ने अवस्था आउनेछ। कसैबाट आलोचित बन्नुपर्ने, अपमानित हुनुपर्ने अवस्था पनि देखा पर्न सक्छ। त्यसैगरी यात्राको क्रममा सावधानी अपनाउनुहोला। बलिको प्रयोग गर्दाखेरि मितव्ययी हुनुहोला। त्यसैगरी आजको दिनमा स्वास्थ्यप्रति बढी संवेदनशील बन्नुपर्ने अवस्था देखिएको छ। धनमाल चोरी हुन सक्ने, धनको क्षति हुन सक्ने, आर्थिक सङ्कटले सताउने अथवा कुनै न कुनै खालका निराशाजनक समाचार सुन्नुपर्ने अवस्था आउन सक्ने देखिएको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा दाम्पत्य जीवन अनुकूल रहनेछ। विपरीत लिङ्गका व्यक्तिहरूबाट प्रशस्त सहयोग मिल्न सक्ने सम्भावना देखिएको छ। उपलब्धिमूलक र रोमाञ्चक यात्राको योग रहेको देखिएको छ। कुनै नयाँ ठाउँमा स्थान परिवर्तन गर्न सकिने अवस्था पनि आउनेछ। त्यसैगरी साझेदारीमूलक कार्यहरू, व्यापार व्यवसायहरूमा पनि सोचेअनुसारको लाभ लिन सकिनेछ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पठन पाठनको क्षेत्र पनि अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। त्यसैगरी विलासिताका वस्तुहरूप्रति मोह जाग्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ। त्यसैगरी विभिन्न किसिमका अवसरहरूले पछ्याउनेछन्। खुट्टा तान्न खोज्ने व्यक्तिहरू आफै पछाडि पर्नेछन्। परीक्षा प्रतियोगितामा अब्बल बन्न सकिनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसबाट दीर्घकालीन रूपमा सकारात्मक प्रभाव परेर जानेछ। मान सम्मान मिल्नेछ। त्यसैगरी मित्रहरूसँग मिलनको योग पनि आजको दिनमा रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। स्वास्थ्यप्रति केही सचेत बनेर अगाडि बढ्नुहोला। सामान्य स्वास्थ्य समस्याहरू सिर्जना हुन सक्छन्। त्यसैगरी पठन पाठनको क्षेत्रमा केही आलस्यता बढ्न सक्ने सम्भावना रहेको देखिएको छ। बढीभन्दा बढी मेहनत गर्न सकियो भने अध्ययन अनुसन्धानको क्षेत्रमा पनि सफल बन्न सकिनेछ। त्यसैगरी खर्चको क्रममा केही सावधानी अपनाउनुहोला। आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना पनि देखिएको छ। आम्दानीको अवस्थामा सङ्कुचन आउनेछ। दाजुभाइमा केही मनमुटावको अवस्था देखा परेको छ भने विभिन्न किसिमका अवलोकन र भ्रमणको योग पनि रहेको देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। स्वास्थ्य अवस्थाप्रति केही चिन्तित बन्नुपर्ने अवस्था देखिएको छ। पारिवारिक जीवनमा कुनै न कुनै खालका असमझदारीहरू बढेर जानेछन्। धनको क्षति हुन सक्ने, धनमाल चोरी हुन सक्ने अवस्था पनि देखिएको छ। मित्रहरूसँग विवाद बढेर जानेछ। त्यसैगरी नजिकका प्रिय व्यक्तिहरू पनि व्यक्तिहरूसँग बिछोडिनुपर्ने अवस्था देखा परेको छ भने बलिको प्रयोग गर्दाखेरि अत्यन्तै सावधानी र सचेतता अपनाउनु पर्ने देखिएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। आत्मविश्वासका साथ कुनै पनि कामलाई अगाडि बढाउन सकिनेछ। रोकिएका कामहरू अघि बढ्नेछन्। त्यसैगरी कृतिमानी कार्य गर्न सकिनेछ। सृजनात्मक काममा संलग्न भइनेछ। आजको दिनमा मान सम्मान बढेर जानेछ। त्यसैगरी प्रशंसक र शुभचिन्तकहरू बढ्नेछन्।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा शुभ अशुभ दुवै खालका प्रभावहरू देखा पर्नेछन्। दाम्पत्य जीवनमा केही असमझदारी बढ्न सक्छ। पारिवारिक जीवनमा पनि कुनै न कुनै किसिमको कलह, झैझगडा देखा पर्न सक्ने सम्भावना देखिएको छ। पठन पाठनको क्षेत्रमा सफल बन्न सकिनेछ। आकस्मिक रूपमा धन आर्जन हुन सक्ने स्थिति देखिएको छ। लेनदेनको विवाद हटेर जानेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारहरू प्रवेश हुनेछन्। शुभ खालका समाचारहरू सुन्न पाउँदा मन प्रफुल्ल बन्नेछ। विलासिताका वस्तुहरू जोहो गर्ने मन लाग्नेछ। त्यसैगरी मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिएको छ। आजको दिनमा कुनै भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ। विगतका कमजोरीहरूलाई सच्याएर अघि बढ्न सकिनेछ। त्यसैगरी अरूलाई विभिन्न किसिमका सहयोगमा पनि जुट्न सकिनेछ। सेवामूलक कार्यमा पनि संलग्न भइनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आर्थिक सङ्कटले सताउनेछ। फजुल खर्चमा वृद्धि हुनेछ। त्यसैगरी मुद्दा मामिला र विवादहरू, अनाहकका विवादहरूमा जोडिनुपर्ने, मुछिनुपर्ने अवस्था देखिएको छ। त्यसप्रति सचेत हुनुहोला। स्वास्थ्य अवस्था कमजोर बन्न सक्छ। त्यसैगरी दाजुभाइमा मनमुटाव हुन सक्ने, धनमाल चोरी हुन सक्ने अवस्था पनि देखिएको छ भने पठन पाठनको क्षेत्रमा पनि कमी आउने स्थिति आउनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आम्दानी बढेर जानेछ। कृतिमानी कार्य गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा आकस्मिक रूपमा धनलाभको योग रहेको छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ। सम्मानमा वृद्धि हुनेछ। त्यसैगरी नयाँ आशाजनक सङ्केतहरू देखा पर्नेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्म, हाम्रा सोच र चिन्तनको पनि उत्तिकै भूमिका रहन्छ भन्ने कुरालाई पनि मध्यनजर गरेर अगाडि बढ्नुहोला। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। धन्यवाद।
ओम वंशी विभूषित करा नवनीरधावा पीताम्बरा दरुण बिम्ब फलादरोष्ठा पूर्णेन्द्र सुन्दर मुखाद अरविन्द नेत्र कृष्णात् परम किमपि तं न जाने। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। गतका दिन जस्तै मेष राशिको बारेमा यहाँहरूले सम्पूर्ण प्रस्तुति श्रवण गर्नुभयो र अब वृष राशिको बारेमा यहाँहरू चाहिँ नि श्रवण गर्न गइरहनु भएको छ। 2080 वृष राशि हुने भक्तहरूको कस्तो प्रकारको जीवनयापन हुनेछ भन्दा जो कृषकजन हुनुहुन्छ, कृषकजनको बारेमा वर्णन गर्न जाँदा यहाँहरूलाई यो 80 साल अनावृष्टि, अतिवृष्टि र खण्डवृष्टि हुनेछ। काहीँ बाढी पहिराहरू, पानी परेको परे, कहाँ पानी नपर्ने समस्या हुनेछ र किसान जन त्यति सुखित हुने त्यति देखिँदैन र विद्यार्थी वर्गमा भने राम्रो देखिन्छ। व्यापारीलाई पनि त्यति शुभ राम्रो यो देखाउँदैन, किन यो अहिलेको आर्थिक मन्दी, आर्थिक क्राइसिसले गर्दाखेरि व्यापारी जनहरू पनि धेरै दुखित देख्नुहुन्छ। यो 2080 को संश्लेषण गर्दाखेरि र यो हिसाब गरेर निकाल्दाखेरि त्यति राम्रो देखिँदैन। विद्या अध्ययनतर्फ भने विद्यार्थीहरूको लागि शुभ नै देखेको छ र वृष राशि हुने जातकको लागि राजनैतिक तर्फपट्टि पनि अस्थिरता आउने देखिन्छ। नेपालको राशि भनेको वृश्चिक राशि। वृश्चिक राशिको तात्कालिक कुण्डली बनाएर हेर्दाखेरि नेपालमा यो राज्य सत्ता अहिलेको मन्त्री मण्डप चाहिँ नि ढल्ने देखिन्छ। नढल्न सक्ला, म त्यस्तो बेपत्ताको ज्योतिष पनि होइन, तर ग्रह गोचरले त्यस्तो भएर फेरि पुरानै चाहिँ राज्य सत्ता आएपछि यो आर्थिक क्राइसिस अलिकति मन्दी चाहिँ अलिकति उमा जान्छ कि भन्ने चाहिँ नि आकलन कुण्डलीले गर्छ है, मैले गरेको होइन। र यतिखेर भनेको व्यक्तिहरूमा अलि कष्ट दुःख भयावहकै वातावरण देखिन्छ। किसानीहरूलाई पनि यतिखेर गाह्रै भएको देखिन्छ। व्यापारीहरू त झन् बुनी भएन भन्नुहुन्छ। सरकारी जाहिरखानी बनाउँदाहरू पनि अहिले महिना महिनामा तलब पाउनु भएको छैन। यो के कारण भन्दाखेरि आर्थिक क्राइसिस। किन भयो भन्दाखेरि हजुर हाम्रै सामने चाहिँ नि नाकाबन्दी बिहोर्नु पर्यो, हजुर हाम्रै सामने चाहिँ भूकम्प गयो, हजुर हाम्रै सामने चाहिँ नि कोरोना आयो, हजुर हाम्रै सामने डेङ्गु आयो। विदेशबाट रेमिटेन्स बढिरहेको छ, पैसा आइरहेको छ, तैपनि बजारमा पैसा छैन। किन भन्दाखेरि व्यक्तिहरू लगानी गर्न डराइरहेका छन्। छ पैसा उनीसँग चुस्त सुस्त दुरुस्त पूर्णता छ, तर लगानी भनेको चाहिँ नि क्रमहरू भएको छैन। जग्गा जमिनहरू बिक्री वितरणको क्रम पनि रोकिएको छ। अनि राज्यले पनि यो प्लटिङ गर्ने अनि यो कित्ता काटहरू गर्ने कामहरू कता कता रोकिरहेको छ। जबसम्म यो हाम्रो आर्थिक क्राइसिस हुन त हामी वास्तुको बारेमा ज्योतिषको बारेमा बोल्दैछौँ, यो राजनीतिक विशेष गर्न नपर्ने हो, तैपनि कहिलेकाहीँ मनमा दुःख लाग्छ मान्छेहरूको, जसका मनमा नै कुराहरू मुखमा सुन्न पर्दा के गरी खाने होला, कसो गरी खाने होला भन्दाखेरि हजुर हामी त हो नि, राज्यका भने नि हामी नै हौँ, राजा रैती भनेका हामी नै हौँ। हजुरसँग एउटा दुःख मनुष्यको कुरो पोख्नु पर्दाखेरि र यो समय के भयो भन्दाखेरि व्यक्ति धर्म कर्म आस्था विश्वासमा व्यक्ति छोड्दै गयो र मुनाफा हेर्न गयो। व्यक्तिले मुनाफा कसरी हेऱ्यो भन्दाखेरि व्यक्ति खेती गर्दैन, खेती गर्यो भनेदेखि बीज किन्न पर्ने, बिउ किन्न पर्ने, पोहोर लागेको बाली अहिले हुँदैन। के बनाए वैज्ञानिकहरूले? वैज्ञानिक सबभन्दा ठुला हुन्, फेरि वैज्ञानिकको मैले विरोध गरे पनि होइन। अब पोहोर लागेको बाली अहिले हुँदैन, फेरि त्यसलाई चाहिँ 2-3 हजार लाएर किन्यो, त्यसलाई चाहिँ फेरि बिउ बिजनहरू राख्नु पर्यो, अनि त्यहाँबाट त्यसलाई चाहिँ कीटनाशक औषधि राख्नु पर्यो। सबै हिसाब गर्दाखेरि खेती गर्दाखेरि त्यो लगानीभन्दा 10-20 हजार चाहिँ नि घाटा हुने भयो। राम्रो ठाउँमा छ, सिँचाइ छ, आलु हुन्छ, मकै हुन्छ, धान हुन्छ भने त्यसले अलिकति केही मेकअप गर्छ। अब आकाशे कुलाका खेतीहरूसम्म छन् भने एक बाली मात्रै हुने, धान मात्रै हुने, गहुँ मात्रै हुने हो भनेदेखि त्यसले त केही उयो के पनि गर्दै गर्दै, त्यही भएर हाम्रा चाहिँ नि खेतीपातीहरू बाँझो बसे। खेतीपाती हुन्थे, मकै हुन्थ्यो, धान हुन्थ्यो, त्यहाँ वस्तुभाउ हुन्थे, घिउ दहीहरू उत्पन्न हुन्थे र पो गाउँ गाउँ समृद्धि थियो। तराई तराईलाई त्यसले चाहिँ नि धान्थ्यो, पहाड पहाडले धान्थ्यो। अनि सहरमा निर्यात हुँदाखेरि चाहिँ नि जब पुथ्यो, अब अहिले मान्छे के त भन्दाखेरि सुख शान्तिमा रमाउनु लागे। धर्म कर्ममा मान्छेलाई इन्ट्रेस्ट छैन। कसरी हुन्छ सुकिलो मुकुलो हुने, कोठामा बस्ने, बिहान बेलुका खाने, बरु एक चाक खाने, सुखमा बस्ने, दुःख कसैले नगर्ने भयो। एससी पास भयो, 11 र 12 पास हुने बित्तिकै बच्चा अस्ट्रेलिया, अमेरिका, युके, क्यानाडा कहाँ जानलाई चाँडो भिसा लाग्छ, के हुन्छ त्यहाँ चाहिँ नि पठाइदिएला। किन भन्दाखेरि पैसा चाहियो, यो देशमा रोजगार छैन। त्यस कारणले गर्दाखेरि र अब यो ज्योतिषशास्त्र भने पनि, वास्तुशास्त्र भने पनि, भागवत भने पनि, राजनीति गरे पनि सबै कुरा चाहिँ नि अर्थमा चल्दो रहेछ। यो अर्थो कसरी चल्दो रहेछ भन्दाखेरि परापूर्वकालदेखि नै यो अर्थको लागि के भनेको छ भन्दाखेरि टका धर्म टका कर्म टकाई परम तपः यस्य पार्श्वे टका नास्ति हा टका टकटका यति। जसको पासमा पैसा छैन भनेदेखि त्यो व्यक्तिले केही पनि गर्न सक्दैन। कालो व्यक्ति सेतो हुन्छ पैसा भयो भनेदेखि, उसको इज्जत आउँछ, मान प्रतिष्ठा आउँछ। त्यही व्यक्ति गरिब भयो भने त्यसको केही पनि हुँदैन। एउटा सानो दृष्टान्त आयो, यहाँले टिभी खोलेर सुन्नुहुन्छ होला, कार्यक्रम एउसो भन्यो भने गुरु अर्कोतिर जानुहुन्छ, गुरुको बानी नै यस्तै छ। एउटा दृष्टान्त के आयो भनी बक्सिन्छ भन्दा कुरा ठिकै छन्, समसामयिक घटनामा घटिएका घटना हुने हुन्, कुनै चाहिँ नि नराम्रो कुरा भनेको छैन। एउटा लकहाडा थियो गाउँमा बस्ने, त्यसको लट्ठक नाम थियो। त्यो लट्ठक चाहिँ नि कुनै समयमा केही भयो विदेश गएछ। विदेश गएर धेरै धन सम्पत्ति चाहिँ कमाएर लिएर आएछ। धेरै सम्पत्ति कमाएर लिएर आएपछि अब के भयो त भन्दाखेरि उता अब धेरै सम्पत्ति भएपछि के भन्ने भयो, हृष्टपुष्ट राम्रो लाउने भयो, औँठीहरू घडी लाउने भयो, मिठो खाने भयो, सबैलाई आइसेस गैसेस हुने भन्ने भयो, घरमा मान्छे बोलाउने, चिया चिसो खुवाउने टक्क गर्यो, पैसा 5-7 लाख कति लिएर आयो, 2-4 वर्ष मजा मस्ती गर्यो, पैसा सकियो। अब उसको नाउँ व्यक्ति गाउँका मान्छेले दिवाकर नाम राखेका थिए। दिवाकर भनेको के हो भन्दा भगवान् सूर्यको नाम। दिवाकर बाबु पुनर्लट्ठक लट्ठक। पैसा सकिएपछि व्यक्ति आउन पनि छोडे, चिया पाक्न पनि छोड्यो, चिसो आउन पनि छोड्यो। दिवाकर बाबु चाहिँ नि पुनर्लट्ठकको लट्ठक भए भन्ने कारण के छ त? आदरणीय सज्जन श्रोता भक्तवृन्दले सुनिदिनुहोस्। छोरछोरी विदेश पठायो, रेमिटेन्सबाट पैसा लियो, छोरछोरी उहीँ घर बनाउँछन्, उहीँका खैरिनी बिहेका छन्, उहीँ बस्छन्, उहीँ पलायन हुन्छन्, रेमिटेन्स बन्द हुन्छ, बाबुआमालाई पैसा पछि पठाउँदैनन्, वृद्धाश्रममा जान्छन्, खेतीपाती बाँझो हुन्छ, अनि धन देश कसरी धनी जान्छ, अनि कसरी समृद्धि हुन्छ? अनि वास्तु चलाएको भरमा, ज्योतिष चलाएको भरमा मात्रै हुन्छ र? हामी हजुर हामी सबै लाग्नु पर्यो, सबै खट्न पर्यो, सबैले कर्म गर्नु पर्यो। ब्राह्मणले ब्रह्मको कर्म गर्नु पर्यो, क्षत्रियले क्षत्रियको कर्म गर्नु पर्यो, वैश्यले वैश्यको कर्म गर्नु पर्यो, शूद्रले शूद्रको कर्म गर्नु पर्यो। आफ्ना कर्महरूमा आफू बसेर परिपूर्ण गरे आफू मात्रै पालिने भने अरूलाई पनि पाल्न सक्नु पर्यो। शास्त्रले के भन्छ? परोपकाराय पुण्याय पापाय परपीडनम। परोपकार यदि गर्न सक्यो भनेदेखि पुण्य मिल्छ। पाप गर्यो भने के हुन्छ? पाप गर्यो भने त दुःख पाइन्छ, नरक गइन्छ, कष्ट हुन्छ। त्यस कारणले हामीले परोपकार गर्नुपर्छ, पुण्य गर्नुपर्छ, सुख शान्ति समृद्धिको लागि। र एउटा चाहिँ नि ज्योतिषशास्त्रले यो वृष राशिको लागि चाहिँ नि यो राशि चाहिँ नि चञ्चल राशि पनि हो। र यस्ता व्यक्तिले हिरा धारण गर्न सक्नुहुन्छ। हिरा महँगो लाग्ने व्यक्तिले चाहिँ नि व्हाइट पुष्पराजहरू चाँदीमा चोरीमा धारण गर्न सक्नुहुन्छ। यहाँका कपडा भनेका चाहिँ सकेसम्म सेतै कलर उज्यालै उहाँले लाउनुपर्छ। त्यो हुनाले यहाँलाई के हुन्छ भन्दाखेरि सम्पूर्ण कार्यहरू शुभ राम्रो हुन्छ। र यहाँहरूको पनि कुनै जिज्ञासा भए, ज्योतिषशास्त्र हेराउने इच्छा आकाङ्क्षा भए हामीहरूलाई सम्झिनुहोस्। हाम्रो यो पवित्र संस्था इमेज टेलिभिजनमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो पनि सम्पर्क सूत्र यहाँले टिप्न सक्नुहुनेछ। 98 5 10 71 98 5 10 056 40 98 41 27 83 66। हस्त नमस्कार।
शुभ बिहानी।